ओ बुझे हाटा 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 के नि हाटा, ओहो हाटा के नि, तातो छ एकदम तातो।
गाम्रो डेनेर ल्याउ नानी कहाँ छ आज?
सम्पूर्ण नमस्कार, welcome to my new vlog. आज म तपाईहरुलाई यो जेठ महिनामा, गर्मी महिनामा पनि हामी तपाईहरुलाई आज ढेँडो बनाएको हामी देखाउनेछौँ, हेर्दै जानु होला है। ल यहाँ हाम्रो मिसेस बुढीले चाहिँ आगो सल्काउँदैछ बिहान बिहान। आगो सल्केको छैन, अलिक गाह्रो भएको छ, किन भन्दा आज बेलुका पानी परेको थियो, अलिकति आगो यो दाउराहरू पनि भिजेको कारण गर्दा यहाँ एकदम सानो सानो टुक्रा पारेर आगो सल्काउने काम भएको छ। ल सल्क्यो सल्क्यो, ल आगो सल्क्यो। र बजै हुनुहुन्छ यहाँ। ल नमस्ते बजै, नमस्ते।
नमस्ते।
ए के छ, आरामै हुनुहुन्छ? झेर्मुनले सन्चैले सन्चैले टेचो।
जर्मन सन्चै छ, सन्चै छ बाबु।
अनि हिले छिनी हिखा केले हिखा केल छिनी
के खाने?
हिखा केल कि हिखा केले।
ओ आज ढेँडो घोकेर चले,
ए ल हाम्रो बोजै चाहिँ नि ढेँडो बनाउनको लागि अलिकति जान्नुहुन्छ, त्यो कारण गर्दा हामीले खालि बोजैलाई ढेँडो बनाउनको लागि यहाँ बोलाउँछौँ।
ढेँडो घोकेर खाना फोटो।
अहिले बिहानी समय रहेको छ। आज बेलुका पानी परेको कारण गर्दा अलिकति मौसम खुलेको छ, सफा देख्न सकिन्छ बिहानको समयमा पनि। यहाँ हाम्रो ड्रागन फ्रुट रहेको छ। यो रोपेको 2 वर्ष 3 वर्ष भइसक्यो, तर यो अहिलेसम्म फल दिएको छैन। यो यसले यो कहिले कुहिने यो झर्ने गरेको कारण गर्दा यसले अहिलेसम्म फल दिएको छैन है। कहिले फल्ने त्यो पनि थाहा छैन, केही थाहा छैन। यो फुलेको पनि छैन कि। यहाँ हाम्रो म्याडमले चाहिँ गमलामा पनि यसरी खुर्सानी उमार्नु भएको छ। यो खुर्सानी एकदमै पिरो छ, यसलाई चाहिँ हामी पकाएर मात्रै खाने भन्ने सोच रहेको छ। त्यो कारण गर्दा यसलाई हामी यसरी राखेको छौँ। यो ठाडो ठाडो छ यो खुर्सानी चाहिँ। ल हाम्रो आगो सल्किँदैछ है। पहिला के बसाल्ने हो? ए पहिला ढेँडो घोल्ने हो। ल पहिला हामी ढेँडो बनाउँछौँ है, पानी उमाल्छौँ पहिला यहाँ। ल हामी ढेँडोको लागि पानी पहिला उमाल्दैछौँ यहाँ। ल ल ल एकदम बले खाऊ। ल पानी भासेको बाखेन छाम्मा छाम्मी। ल हाड्के पाइमिस है। ल ठुमो डानी काला ठुमो डानी। ल ल यहाँ बजाइ चाहिँ एकदमै रेडी अवस्थामा छ। पानी अलिकति हाम्रो अलि भएन, हामी एकछिन वेट गर्छौँ। पानी भएपछि उहाँले घोडाउनुहुन्छ यो ढेँडो चाहिँ नि।
यो त आगो मारेन।
ल ल एकदम जाप्चो खाने। यो हाम्रो चाहिँ गाउँको ढेँडो होइन बनाउँदै गरेको, यो कोदोको ढेँडो होइन, यो गाउँको ढेँडो बनाउँदैछौँ हामीले अहिले। हामीले कोदो मात्र होइन, गाउँको ढेँडो खाँदा पनि हाम्रो शरीरको लागि ठिकै हुन्छ। ओ बुझे हाटा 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 के नि हाटा, ओहो हाटा के नि, ओहो के नि के नि के नि ठिक्क खाके बुझे, गिलो गिलो धेरै साह्रो छ नि जिगमै होले।
ल
ढेँडो छ धेरै साह्रो छ नि यहाँ जो जिगीमा हेरे ठिक्क क्या। हाम्रो ढेँडो लगभग बन्न लागेको छ, बनिसकेको छ। हाम्रो बज्यैले बनाउनु भएको छ। उहाँ धेरै एक्सपिरियन्स हुनुहुन्छ। उहाँको पालादेखि नै उहाँले ढेँडो खानुभएको, त्यही भएर उहाँलाई धेरै यो मेसो छ, कतिको पाकेको पाकेको छैन सबै थाहा छ। बोजै मिना र मिना चे मामिन मिगी
मिना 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 ज्याक्याले अब
मामिन ड्याज फेरि पखाला लाग्ने नि।
मिना मिना ज्याक्याले अब लो मिना
मिना ए ल ल काछिन डाके टुमिए।
मिना मिना ल ल
हाम्रो ढेँडो पाकिसकेको छ। अहिले पनि हामी मासु पकाउनको लागि रेडी छौँ। यहाँ बुढी चाहिँ मासु बनाउनको लागि रेडी, ढेँडोसँग मासु खानको लागि हामी रेडी आज खाँदैछौँ। त्यो मासु बनाउनको लागि चाहिँ नि उसले बनाउँदैछ अहिले। के छ तेल के भयो? ल तेल खारिँदैछ है। ल हाम्रो मासु पनि पाकिसकेको छ, उम्लिएछ नि है मजाले है। ल ल फाइनल्ली हाम्रो ढेँडो तरकारी सबै यो मासु रेडी भइसकेको छ।
ल
ल हामी खाँदैछौँ यहाँ बजै आमा म ल खाँदैछु।
चाप्ने ल ज्याले राख्यो छ्याले
ल सुरु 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 ल ल ल
दाप्ने गाउँ थो ज्याबे गाउँ जाने है
हुन्छ हुन्छ। यो कोदोको सधैँ कोदोको खाँदा हुन्छ, यो कहिले कहिले चेन्ज गर्दा पनि मिठो हुँदो रहेछ है।
मिठो लाग्छ लागेन बाबु? ए मिठो लाग्छ खानु खानु
तातो छ, एकदम तातो।
गाम्रो
मासु खानु पऱ्यो।
मान्छेले खान सक्दैन क्या हो लास्टमा।
नयाँसले सक्दैन क्या हो त्यति?
खान सकेन। ज्याला जेठो
तर त्यो जाप्नु
हो
गफ होला।
म चाहिँ आला के
होला।
खाना मिलेर जाप्नु मात्र
के होइन,
त्यो बिस्तारै चाहिँ हाले।
भाइले मान्छ, भाइले मान्छ कि तिमी खान सकेन मैले थाहा भयो।
माम अन्त
त्यहीँ राख है, म त्यहीँ खान्छु।
मै खटाएर ठिक छ नि, मै खटाएर ठिक छ नि।
कति खाने?
भन न। क्या हो?
ऊ छिप्पिएर आएको
क्या?
बल जस्तै बनाएको ढेँडो त बल जस्तै गरेर नयाँ त।
ल इला उहाँ ल ल इला ओला उहाँ ल। फाइनल्ली हामीले आज ढेँडो खायौँ, तपाईँहरूले पनि हेरेर साथ दिनुभयो।
भात बाबु।
यसरी नै मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्दै जानु होला, सहयोग सपोर्ट गरिदिनु होला। अझै भोलिको दिनमा नयाँ नयाँ चाहिँ कन्टेन्टहरू ल्याउनेछु। हस् त,